र उहाँले त मलाई 2048 सालदेखि हँसाउँदै आउनु भएको छ, किनभने 48 सालमा पहिलोचोटि उहाँलाई मैले एनिवे 48मा
ठिकै छ। 48मा? के हेर्नुभयो 48 सालमा पहिलो?
Good question. You are a good question.
होइन, 48 सालमा मैले झालक झुलुक त हेरेको।
15 गते हो।
15 गते सायद।
46 सालमा हो।
बडा हरामी हो बेटा।
ए 46 हो।
त्यही भएर 48 के हेर्नुभयो भने
जस्तो आफ्नो सन्दर्भमा हेर्दा सरले यो आफ्नो नामप्रति कहिलेकाहीँ यहाँको गुनासो, जस्तो राजा राम छ, राम राजा भइदिया भए हुन्थ्यो भन्ने हुन्छ नि कहिलेकाहीँ, त्यस्तो केही गुनासो छ?
यो
Good question. You are a good question.
त्यसो तपाईँको नि गौतम प्रसाद पुण्य हुनुपर्ने।
मलाई खुत्रुके पारो जेठान तिम्रो केले भने जस्तो खुत्रुके पारिदिनु भयो है। ल अब म नाजवाब निशब्द।
मेबी तपाईँले कसैलाई पनि बाँकी चाहिँ छोड्नु भएन होला।
किन छोड्नु बाँकी? भेट्ट्या कि ठोकिहाल्ने?
भेट्ट्या कि ठोकिहाल्ने।
बडा हरामी हो बेटा।
तपाईँले मलाई दाहाल भन्ने बित्तिकै तपाईँले मात्र होला कि, नत्र भने मलाई दाहाल भन्ने बित्तिकै तिमी प्रचण्डको नातिनी त होइन नि भनेर सोध्थे, तपाईँले सोध्नु भएन नि मलाई।
होइन भन्ने थाहा छ के सोधेको?
ए तपाईँ काठमाडौँमै जन्मिनु भएको थियो त?
रे।
रे।
किन म जन्मे मलाई के थाहा र?
पहिला चाहिँ पारिश्रमिक कस्तो पाइन्थ्यो, दिइहाल्थ्यो कि कति नपाइनेहरू पनि हुन्थ्यो, त्यो विषयमा चाहिँ के थियो तपाईँको?
Good question.
पारिश्रमिक चाहिँ त्यो बेला पनि नेपाली नोटै दिन्थे होइन, अहिले पनि नेपाली नोटै दिन्छन्। बिहाको परम्परा भनेको त्यही नै हो। कसैको लभ म्यारेज हुन्थ्यो, मैले भने कसैको दुईवटा तिनवटा श्रीमती नै हुन्थ्यो त्यो बेलाको।
राजाराम सर, हजुरलाई चाहिँ अब यसमा स्वर दिनुभएको छ।
सर सर भन्ने लाज लाग्छ। डियर भनेको है।
डियर भनेको है।
एकछिन।
बेटे ओ बेटे मौज कर दी, मौज कर दी वाह बेटे वाह।
यो मलाई यो म्युजिक भिडियोमा लिनुमा ठुलो हात चाहिँ अनुकै छ भन्ने सुनेको थिएँ।
कैसे?
काम गर्ने ठुलो रहर थियो अरे, यसको सबै ठुलो छ।
यसको सबै ठुलो छ।
हात खुट्टो जिउ सबै अनुहार सबै ठुलो छ।
तपाईँलाई लाग्दैन अब चाहिँ बिहे गर्नुपर्छ जस्तो अनुसारले?
मैले त अहिले भएर 25 वर्ष अगाडि भने। अब उसको बिहा मैले भनेर हुँदैन रहेछ होइन, साँडेले पनि मान्नु पर्यो होइन।
तपाईँले धेरै युवतीले माया गर्नुभयो।
मैले कि मलाई?
तपाईँले।
म सबैले माया गर्छु, तपाईँले कम माया गर्छु म।
युवतीलाई।
ए, तपाईँ युवक हो?
गजब बेइज्जती है।
म त युवती भन्दा हेर झुकिया अहिलेसम्म।